एकदमै ठुलो कन्सेप्ट छ, त्यही पनि यसलाई सिम्पली म बुझाउन खोज्छु। Conjugate base of HCO3-। Generally एउटा कुरा तपाईँहरूले के बुझ्नुपर्छ भने जति बेला एउटा एसिडले प्रोटोन डोनेट गर्छ नि, जति बेला एउटा एसिड छ त्यो एसिडले के गर्छ त प्रोटोन डोनेट गर्यो भने बेस बन्छ र बेसले प्रोटोन एक्सेप्ट गर्यो भने त्यो एसिड हुन्छ। हो, त्यही कुरालाई चाहिँ के भनिन्छ, कन्जुगेट एसिड बेस पेयर भनेर भनिन्छ। जस्तै NH3 भन्ने छ नि, यहाँनिर यो चाहिँ के को कन्जुगेट बेस हो भन्दाखेरि NH4 प्लसको कन्जुगेट बेस हुन जान्छ। र त्यसै गरी NH4+ जुन छ यो चाहिँ कन्जुगेट एसिड के को हो त NH3 को कन्जुगेट एसिड हुन जान्छ। अब यो जुन HCO3- छ यसलाई चाहिँ के भनिन्छ त एम्फिप्रोटिक भनेर भनिन्छ। एम्फिप्रोटिक भनेको कस्तो, कुनै बेला एसिड कुनै बेला बेस जस्तो काम गर्न सक्छ, कस्तो रियाक्टेन्टसँग काम गरिरहेको छ भन्नेले डिपेन्ड गर्छ। अब यसको कन्जुगेट एसिड भनौँ भने H2CO3 हुन जान्छ, यो चाहिँ कन्जुगेट के भयो त एसिड हुने भयो। यदि कन्जुगेट बेसको कुरा गरिन्छ भने CO3 2- हुन जान्छ, ए नम्बर एन्सर हुन जान्छ।